विज्ञान विषयमा सिकाई उपलब्धी किन कम भयो? कि नयाँ पाठ्यक्रममा पुरानै शिक्षण शैली समस्या बनिरहेको छ? गैँडाकोटमा नेपाली, अंग्रेजी, गणित र विज्ञान विषयमा विद्यार्थीको सिकाई उपलब्धी कस्तो छ होला? गैँडाकोट नगरपालिकाको शिक्षा शाखाको तथ्याङ्क अनुसार गैँडाकोटका विद्यार्थीहरूको विज्ञान विषयमा अरू विषयको तुलनामा शैक्षिक उपलब्धी कम आएको देखिन्छ। यो तथ्याङ्क अघिल्लो शैक्षिक सत्रमा कक्षा 9 मा पढेका विद्यार्थीहरूको सिकाई उपलब्धी हो। उनीहरूले चैत 7 गतेदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागिता जनाउँदैछन्। गैँडाकोटमा विज्ञान विषयको औसत सिकाई उपलब्धी 2.37 रहेको छ, जसमा सामुदायिक विद्यालयका विद्यार्थीको औसत सिकाई उपलब्धी 2.05 रहेको छ भने संस्थागतका विद्यार्थीको औसत सिकाई उपलब्धी 2.69 रहेको छ। विज्ञान विषयभन्दा गणितमा विद्यार्थीको औसत सिकाई उपलब्धी केही थोरै बढी छ। गणितमा औसत सिकाई उपलब्धी 2.42 रहेको छ। विज्ञान र गणित विषयमा औसत सिकाई उपलब्धी अरू विषयको तुलनामा कम छ। नेपाली विषयको औसत सिकाई उपलब्धी 2.52 रहेको छ। अंग्रेजी विषयको औसत सिकाई उपलब्धी 2.64 रहेको छ। विज्ञान विषयमा विद्यार्थीको औसत सिकाई उपलब्धी कम आउनुको पछि धेरै कारण रहेको शिक्षकहरू बताउँछन्। नगर स्तरीय विषयगत शिक्षक समूहका संयोजक समेत रहनुभएका जनक नमुना माविका विज्ञान शिक्षक मोहन भण्डारीले परिवर्तित पाठ्यक्रमलाई शिक्षक र विद्यार्थी दुवैले आत्मबोध गर्न नसक्दा राम्रो नतिजा आउन नसकेको बताउनुहुन्छ।
त्यो पाठ्यक्रम प्रबोधीकरण पनि अघिल्लो पटक यो पाठ्यक्रम चेन्ज भएर आइसकेपछि यो अहिले अरू सबै विषयको भयो, साइन्सको पाठ्यक्रम प्रबोधीकरण हुन नि पाएन। अनि त्यो कन्टेन्टमा कसरी जाने भन्ने कुरो सरहरू अभ्यस्त हुन नि पाउनु भएन, एउटा कुरा हो। अनि त्यसपछि हाम्रो अहिले कस्तो छ भने हामी पुरानो स्टाइलले पढाइरहेका छौँ, उही लेखाउने, रटाउने, घोकाउने। तर अहिलेको थोरै करिकुलमले खोजेको पनि अनि प्रश्नपत्रको डिजाइनिङ पनि कस्तो हुन्छ भने यो एप्लिकेसन टाइपको भनौँ न, हामीले गरेको आधारमा, सिकेको आधारमा, आफैले गरेको आधारमा प्रश्न आउने, त्यसको उत्तर दिने खालको छ। त्यो बारेमा नै अपडेट हुन नसकेको एउटा हो।
नगर स्तरीय विषयगत शिक्षक समूहका सदस्य रहेका अर्का कालिका नमुना माविका विज्ञान शिक्षक मुकुन्द प्रसाद उपाध्यायले पनि पाठ्यक्रम परिवर्तनकै विषय सुरुमा उठान गर्नुभयो। उहाँ भन्नुहुन्छ, प्रयोगात्मक ढंगबाट पढाउन पाठ्यक्रमले भनेको छ, शिक्षकले उही पुरानै ढराबाट शिक्षण गरेका छन्, यसकारण पनि समस्या भइरहेको छ। यति मात्र होइन, पर्याप्त विज्ञान प्रयोगशाला छैन, भएको ठाउँमा प्रयोगमै आएका छैनन्।
हाम्रो तल्लै कक्षादेखि नै विज्ञान, सामाजिक अथवा जति विषयहरू छन् नि, अहिले सबै पाठ्यक्रम चाहिँ प्रयोगात्मक उसमा फोकसिङ गरिराखेकै छ। त्यो पाठ्यक्रम पाठ्यपुस्तकहरूलाई कुनै दोष छैन। अब यो टिचिङ टेक्निक जुन टिचरहरू सर म्याडमहरू जो छ पुरानो शैलीको जो त्यो रूपान्तरण सरहरू म्याडमहरू पनि रूपान्तरण हुन जरुरी छ कि अब त्यसलाई प्रयोगात्मक परियोजनात्मक ढङ्गबाट अनि त्यसै प्रयोगात्मकबाट प्रोजेक्ट वर्कमा विशेष फोकस गर्नुपर्ने खाले छ अहिले। र भएको ठाउँमा पनि जति प्रयोग हुनुपर्ने हो त्यो ढङ्गको प्रयोग चाहिँ मा कमी भएकै हो। त्यो भएको कारणले पनि अलिकति त्यसले समस्या पार्यो। अब जहाँ छैन नभएको ठाउँमा त समस्या छँदैछ।
भोलि इन्जिनियरिङ, विज्ञान, अर्थशास्त्र, जनसङ्ख्या व्यवस्थापन, कृषि, फरेस्ट्री, मेडिसिन लगायतका क्षेत्रमा योग्य जनशक्ति निर्माण गराउन पनि विज्ञान र गणित विषयमा अब्बल जनशक्ति तल्लो तहबाटै बनाउन आवश्यक हुन्छ। पाठ्यक्रमका बारेमा शिक्षकहरूलाई आवश्यक सहजीकरण शैक्षिक निकायबाट हुन आवश्यक छ। शिक्षक स्वयंले पनि सक्षमता वृद्धिका लागि आफ्नै पहलबाट पनि जोड गर्नुपर्छ। बाल मनोविज्ञानलाई ख्यालै नगरिकन शिक्षण सिकाई क्रियाकलाप गर्नाले पनि विद्यार्थीले जसरी रमाई रमाई विज्ञान पढ्नुपर्ने हो त्यसरी पढ्न पाएका छैनन्। विज्ञान शिक्षक मोहन भण्डारीले पनि शिक्षण शैली सुधार आवश्यक भएको बताउनु भएको छ।
तलबाट बच्चा कमजोर आयो। एक कुरा साइन्समा तथ्यगत कुरा लेख्न पर्छ, भाषा मात्रै अलिअलि आफ्नो अलिअलि जानेको आधारमा लेखेर भएन। त्यो खालको कुरा बच्चामा पठन शैली चाहिन्छ, त्यो पठन शैली अहिलेका बच्चामा पटक्कै छैन। दोस्रो कुरा त्यो। अनि तेस्रो कुरा भनेको अहिले हामीले सर्फेसली पहिला जस्तो प्याटर्नमा अहिलेको चाहिँ ग्रेड बढी बढाउनको लागि एप्लिकेसन टाइपको प्रश्नहरू आउने भएको हिसाबले हामीले त्यो खालको प्र्याक्टिकल, त्यो खालको प्रोजेक्ट वर्क करिकुलमले जे परिकल्पना गरेको छ त्यो लेभलको सिकाइ हुन सकेको छैन सर।
प्रभावकारी शिक्षण सिकाइको प्रमुख तत्व शिक्षक हो। विषयवस्तुको उचित ज्ञान सहितका विषयगत शिक्षकहरू आधारभूत तहमा नहुँदा सिकाई उपलब्धि नदेखिएको कतिपयको बुझाइ छ। आजका शक्तिशाली देशहरूले विकासको ड्राइभिङ फ्युलका रूपमा गणित र विज्ञान विषयलाई लिएका छन्। हामीले पनि विज्ञान र गणित विषयमा सिकाई उपलब्धि वृद्धि गर्न कक्षा कोठाभित्र शिक्षण शैली सुधारमा नै पहिला जोड दिन आवश्यक छ। सुधारको वातावरण निर्माणमा सम्बन्धित शैक्षिक निकायहरूको पनि उत्तिकै जिम्मेवारी र दायित्व छ।